नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले टाढा होइन, यो काठमाडौँमा रहेको चन्द्रगिरी नगरपालिकाको सिर्जना चोक अगाडि रहेको यस्तो राम्रो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने तपाईँहरू ढुक्कले लगानी गर्नुहुन्छ है। घर हेर्दा बित्तिकै बसौँ बसौँ लाग्ने रहेको छ, एकदमै मिलाएर पाउनुहुन्छ। आउनुहोस्, हेर्नुहोस् र चित्त बुझाएर लिनुहोला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है। अब तपाईँहरूलाई यो घरको बारेमा सर र बाहिरदेखि भित्रसम्मको सबै दृश्यहरू देखाउनेछु। यो हेर्न सक्नुहुन्छ, यो बाटो भयो है, टक्क 13 फुटे बाटो। यो साइडको भागको दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ भने यो अगाडिको फेसको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। टक्क तपाईँहरूले यो साइडको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म। अब तपाईँहरूलाई यहाँदेखि यो पार्किङ स्पेस देखाएर भित्री भागमा लगेर जाँदैछु है। टक्क यहाँनिर यो स्लाइडिङवाला गेट हेर्न सक्नुहुन्छ है, यस्तो खाले चिटिक्कको यो गेट रहेको छ भने यहाँनिर मजाको पार्किङ स्पेस पाउन सक्नुहुन्छ तपाईँले। ठुलो गाडी पनि अट्छ है त। यो साइडमा त सानो ट्याक्सीसम्म राख्छु भन्दा पनि मिल्यो होइन। यहाँनिर अहिले गार्डन स्पेस बनाउनु भएको छ, फुलहरू गमलाहरू सजावट राखेर हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको स्पेस पाउन सक्नुहुन्छ भने अब तपाईँहरूले यहाँदेखिको यो दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की पनि रहेको छ है। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब भित्री भागमा लगेर जानेछु, भित्रको रुमहरूको दृश्य सबै देखाउनेछु है तपाईँहरूलाई। अब तपाईँहरूलाई यो घरको बाहिरी भागको दृश्य हेरिसक्नु भएको छ, भित्रतिरको दृश्य देखाउनेछु है। टक्क यहाँनिर यो मेन ढोका रह्यो हेर्न सक्नुहुन्छ भने यहाँनिर भित्र आउँदा बित्तिकै तपाईँहरूले यहाँनिर स्पेस पाउनुहुन्छ भने बाहिरी भागमा एउटा टोयलेट रहेको छ हेर्न सक्नुहुन्छ। यहाँनिर अब तपाईँलाई भित्रको स्पेस देखाउँदैछु है। यहाँनिर यो ढोकामा पनि पुरै सिसा राख्नुभएको छ है, तपाईँलाई जानकारी गराइसकेको छु भने यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो ठुलो साइजको लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने झ्यालहरू पनि एकदमै ठुलो ठुलो साइजको राख्नुभएको छ। टक्क यो साइडमा हेर्न सक्नुहुन्छ यो टिभी र्याक भयो भने तलपट्टिको र्याकहरू डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो लिभिङ रुम भयो भने उतापट्टि ओपन रहेको छ है, उताको भाग किचन सेटअप गर्नुभएको छ है, त्यो पनि देखाउने छु तपाईँहरूलाई। यो बिचको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो गर्नुभएको छ भने तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ है। अब तपाईँलाई उतातिरको दृश्य देखाउने छु है त। अब तपाईँलाई यो साइडको दृश्य देखाउन चाहेँ, यहाँनिर किचन सेटअप रहेको छ हेर्न सक्नुहुन्छ, यस्तो खाले ओपन किचन रुम रहेको छ हेर्न सक्नुहुन्छ। चिटिक्कको यो सुन्दर किचनको दृश्य तपाईँहरूले तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन। बिचमा टक्क यहाँनिर स्ल्याब भयो भने उतापट्टि पनि स्ल्याब भयो। चिटिक्कको यो ओपन उज्यालो किचन सेटअप तपाईँहरूले हेरिसक्नुभयो भने यो साइडमा मजाको यहाँनिर खुल्ला स्पेस पाउनुहुन्छ है तपाईँहरूले। र यहाँनिर तपाईँहरूले यो पूजा रुमको लागि स्पेस छुट्याउनु भएको छ, मन्दिर रुम रहेको छ भने र्याकहरू हेर्न सक्नुहुन्छ सेटअपहरू। र यो साइडमा एउटा रुम रहेको छ है, चिटिक्कको यो मिडियम साइजको रुम हेर्न सक्नुहुन्छ यस्तो खाले। र यसमा यो झ्यालमा बाहिरी भागमा तलदेखि माथिसम्म एकदमै ठुलो साइजको झ्याल युज गर्नुभएको छ है त, बाहिरभित्र जान मिल्ने। अब तपाईँले यो भित्रको सेटअप हेरिसक्नुभयो। अब तपाईँलाई यहाँनिर बाहिरी ओपन स्पेस रहेको छ यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ बाहिरको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। बाहिरको भागको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। यस्तो खाले उज्यालो ओपन स्पेस तपाईँहरूले हेरिसक्नुभयो। यो घरको तपाईँहरूलाई तलपट्टिको अगाडि पार्किङदेखि ल्याएर बाहिरभित्रको दृश्य देखाइसक्यो भने यो साइडमा पूर्व रहेको छ। पूर्वतिर अब यहाँनिर घर बन्दिन यो गुठीको जग्गा, त्यो हुँदा भित्री भागमा मजाका उज्याला उज्याला रुमहरू रहेको छ, सबै हेर्न सक्नुहुन्छ एकदमै उज्यालो चिटिक्कको यहाँनिर चारवटा रुमको स्पेस, अगाडिपट्टि ठुलो साइजको लिभिङ रुमको स्पेस, यहाँनिर किचन सेटअप भयो, यहाँ बिचमा डाइनिङ सेटअप बनाउँछु भन्दा पनि मिल्यो है। र यो साइडमा एउटा रुम, उतापट्टि पूजा रुम, तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु है त। तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा जानेछु है त। यहाँनिर यो सिँढी हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल र तपाईँले यो भागमा हेर्नुहुन्छ भने राम्रो खाले डेकोरेसन युज गर्नुभएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने अझै माथि लगेर जाँदैछु तपाईँहरूलाई, यहाँनिरको स्पेस पनि देखाउने छु र माथिपट्टि वाटरफल जस्तो स्पेस पनि बनाउनु भएको छ, त्यो पनि देखाउने छु है त। टक्क यहाँ आउँदा बित्तिकै तपाईँहरूले मजाको यो एकदमै ठुलो साइजको उज्यालो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म एकदमै राम्रो। र यो साइडमा पश्चिम साइडतिर यो ठुलो झ्याल राख्नु भएको हुँदा पुरै उज्यालो रहेको छ, एकदमै न्यानो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको यो बेडरुमको दृश्य तलदेखि माथिसम्म तपाईँहरूलाई देखाइसकेको छु, यस्तो खाले चिटिक्कको रहेको छ है। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउने छु। त्योभन्दा पहिला यहाँनिर यो बाहिरी भागमा ओपन स्पेस हेर्न सक्नुहुन्छ है। साथीभाइहरू आउनुहुन्छ, यसो गफ गरौँ भन्दा पनि मिल्ने स्पेस रहेको छ भने पछि अलि धेरै फ्यामिली हुनुहुन्छ भने एउटा रुम निकाल्छु भन्दा पनि मिल्ने स्पेस यहाँनिर रहेको छ। अब तपाईँहरूलाई यतापट्टिको दृश्य देखाउन चाहेँ। यहाँनिर यो एकदमै ठुलो साइजको यो मास्टर बेडरुम भन्दा पनि हुन्छ है। यो ठुलो साइजको तपाईँहरूले मास्टर बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, चिटिक्कको यो बेडरुम रहेको छ भने यसमा अट्याच टोयलेट बाथरुम पनि रहेको छ भित्री भागमै। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ हैन, जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु है। भित्री भागमा यो अट्याच टोयलेट बाथरुम रह्यो भने यो साइडमा हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यहाँनिर झ्याल रहेको छ, बाहिरभित्र जान मिल्ने एकदमै ठुलो साइजको यो झ्यालको दृश्य पनि देखिहाल्नु भयो भने यो साइडमा हेर्न सक्नुहुन्छ मजाको र्याक राख्नुभएको छ, दराजहरूको स्पेस, तलपट्टि राम्रो खाले चिटिक्कको टाइल युज गर्नुभएको छ भने यो बेडको दृश्य त भइ नै हाल्यो, तपाईँहरूले हेरि पनि सक्नुभयो है त। अब तपाईँहरूलाई यसै गरी यतापट्टिको यो स्पेस हेर्न सक्नुहुन्छ, चिटिक्कको टिभी र तलपट्टि र्याकहरू डेकोरेसन। अब यो साइडमा कमन टोयलेट बाथरुम रहेको छ है। एकदमै ठुलो साइजको एउटा रुम बराबरको स्पेस पाउन सक्नुहुन्छ भने तातो चिसो पानीलाई पनि प्रशस्त मात्रामा सुविधा रहेको छ। पछाडिपट्टि झ्याल रहेको हुँदा उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। र यो साइडमा पाउन सक्नुहुन्छ एउटा मिडियम साइजको यो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडिपट्टि झ्याल रहेको छ, तलदेखि माथिसम्म घामभित्र आइसकेको छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा बिहान झुल्किँदा बित्तिकै घाम भित्रै आउँछ, एकदमै न्यानो उज्यालो चिटिक्कको यो रुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूलाई यो फ्ल्याटको तीनवटा बेडरुम, एउटा मास्टर बेडरुम रहेको छ भने यहाँनिर तपाईँहरूले ओपन स्पेस पनि हेरिसक्नु भएको छ भने कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। अब तपाईँहरूले यहाँनिर यो साइडमा हेर्नुहुन्छ भने मजाको यहाँनिर वाटरफल बनाउनु भएको छ, पानीको झरना पनि बनाउनु भएको छ। यहाँ सेटअपहरू मिलाउँदै हुनुहुन्छ, पानीको झरना यहाँनिर राख्नु भएको छ है त। अब तपाईँहरूले यसै गरी माथिल्लो तलामा टपमा लगेर जाँदैछु र वरिपरिको दृश्य देखाउनेछु है छतदेखि। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर पनि एउटा ठुलो साइजको यो रुम पाउन सक्नुहुन्छ है त। ठुलो साइजको बेडरुम रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। र यो साइडमा वरदेखि परसम्म ठुलो साइजको झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। चिटिक्कको यो रुमको दृश्य पनि हेरिसक्नुभयो भने अब तपाईँहरूले बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर यो बाहिरी भागको दृश्य एकदमै गार्डन स्पेस बनाउनु भएको छ, क्लिन चिटिक्कको रहेको छ, हेर्न सक्नुहुन्छ। मजाको गार्डन स्पेस तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर पनि। र यो साइडमा हेर्न सक्नुहुन्छ तातो चिसो पानीको लागि सोलर र यहाँनिर एउटा झुला। अब वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, घाममा बसेर मजाले हेर्न सक्नुहुन्छ, कपडाहरू धुन सक्नुहुन्छ हैन, आनन्द लिन सक्नुहुन्छ। वरिपरिको भ्यू पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई अझै माथि यो घरको छतमा लगेर टपमा लगेर वरिपरिको दृश्य पनि देखाउने छु है त। तपाईँहरूलाई यहाँनिरको यो रुमको दृश्य वरिपरिको दृश्य देखाइसकेको छु। अब म यो घरको माथि टपमा छतमा जाँदैछु, त्यहाँ गएर पनि वरिपरिको दृश्य देखाउने नै छु, हेर्दै गर्नु होला है त। यस्तो खाले रहेको छ माथिदेखिको दृश्य। यहाँनिर भर्याङ राख्नुभएको छ भने माथि यो घरको छतमा आइपुगेको छु। छतमा आउँदा बित्तिकै यहाँनिर गार्डनको स्पेस वरिपरि बनाउनु भएको छ भने दुई दुईवटा पानीको टङ्की रहेको छ। यहाँनिर मजाको गार्डन बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो हराभरा गराउनु भएको छ, राम्रो फुलहरू लगाउनु भएको छ, देखिहाल्नु भयो तपाईँहरूले। यो साइडमा लसुनको दृश्य। अब यहाँदेखि तपाईँहरूले यो अगाडिपट्टि राम्रो घर बनेको छ भने वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। चारैतिरको भ्यू देखाइसकेको छु है त। अब अझै यतापट्टि हेर्नुहुन्छ भने यो बजार भयो, सिर्जना चोकको बजार यही अगाडिकै हो है, मेन बाटो त्यही भयो, ठुलो बजार पनि त्यही नै हो। तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु भने यो साइडदेखि पनि वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। राम्रो खाले डेकोरेसन तलदेखि माथिसम्म यो घरमा गर्नुभएको छ भने अर्को कुरा भनेको गमलाहरू सजावट पनि एकदमै राम्रो गर्नुभएको छ। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 दचोको यो सिर्जना चोकभन्दा अलिकति अगाडि यो तराई जस्तो सम्म फाँट पुरानो प्लोटिङ गरेको जग्गामा 3.5 आना जग्गामा चिटिक्कको यो 2.5 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 1-1.5 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। टक्क अगाडि मजाको पार्किङ स्पेस रहेको छ भने भित्री भागमा चारवटा रुम बराबरको स्पेस रहेको छ। एउटा ठुलो लिभिङ, किचन, एउटा बेडरुम, पूजा रुम र डाइनिङ सेटअप पनि रहेको छ है। माथिपट्टि जानुहुन्छ भने मजाका ठुला ठुला साइजका 3वटा बेडरुम, एउटा मास्टर बेडरुम रहेको छ, त्योभन्दा माथि पनि एउटा रुम रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै, सुरुङमारदेखि पनि नजिकै, जताबाट आउँदा पनि सेन्टर लोकेसन टक्क बिचमा रहेको यो घर एकचोटि हेर्नुहोस् मात्रै है। तपाईँले राम्रो घरको खोजीमा आउनुहुन्छ भने यो घर एकचोटि हेर्नुहोस् र तपाईँलाई मन नपरे मलाई भन्नुहोला, किनकि भित्र हेर्दा बित्तिकै एकदमै राम्रो घर रहेको छ। अब यसको मूल्य यो एरियामा आएर बुझ्नुहोस् है, जग्गाको के कति चल्या छ, अनि तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। अगाडि टक्क यो 13 फुटे बाटोमा पश्चिम फेस गरेको, पूर्व साइडतिर पनि उज्यालो, सबै रुमहरू उज्यालो उज्यालो, ठुला ठुला साइजका रुमहरू रहेको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइलदेखि साइडमा रेलिङदेखि सबै युज गरेर बनाउनु भएको छ। यस्तो राम्रो घर तपाईँले लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।